साथीहरू, स्वागत छ तपाईलाई। आज हामी अनलाइन क्लासको प्रथम दिनमा तपाईहरूलाई सार्वजनिक सेवा प्रवाह सम्बन्धमा जानकारी प्रदान गर्ने प्रयास गरिरहेका छौँ। तपाईहरूले सार्वजनिक सेवा प्रवाह भनेको के हो, यसको महत्त्व, आवश्यकता र यसको प्रकारहरू कस्तो छ भन्ने सम्बन्धमा हामीले चर्चा गर्दछौँ। र यो कोर्स वास्तवमा जुनसुकै सार्वजनिक निकायहरूको एक्जामिनेसन पोइन्ट अफ भ्यूले अत्यन्त महत्त्वपूर्ण छ, किनभने लोकसेवा आयोगले आजसम्म जति पनि कोर्सहरू बनाएको छ ती सबै कोर्सहरूमा सार्वजनिक सेवा प्रवाहलाई छुट्याइएको छैन। त्यसैले चाहे त्यो वाणिज्य बैङ्कको होस् अथवा चाहे त्यो कृषि विकास बैङ्कको अथवा विद्युत प्राधिकरणदेखि लिएर लोकसेवा आयोगका सरकारी निकायहरूमा जुन दरबन्दी हुन्छ त्यो सबै ठाउँमा चाहिँ विज्ञापनमा सार्वजनिक सेवा प्रवाहलाई एकदमै महत्त्वपूर्ण च्याप्टरको रूपमा लिएको छ। त्यसैले सार्वजनिक सेवा प्रवाह अत्यधिक महत्त्वपूर्ण च्याप्टर छ र यसबाट प्रश्न पनि बढी नै आउने गरेको छ, किनभने सेवा प्रवाह नेपालको सन्दर्भमा अत्यन्त जटिल पनि छ र अति महत्त्वपूर्ण विषय पनि हो। त्यसैले हामी यो विषयमा आज चर्चा गर्छौँ र सम्भावित प्रश्नहरू र ती प्रश्नलाई कसरी समाधान गर्ने भन्ने विषयमा हामी केन्द्रित रहेर आजको कक्षा सुरु गर्छौँ। साथीहरू, सार्वजनिक सेवा प्रवाहमा हामीले जान्नुपर्ने कुरा भनेको सबभन्दा पहिला सार्वजनिक सेवा प्रवाह भनेको के हो, यसको परिचय, त्यस्तै यसको विशेषताहरू के के हुन्, अनि यसको सार्वजनिक सेवा प्रवाहको प्रकारहरू, सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरू। हामी सङ्घीयताको अवलम्बन गरिरहेको अवस्थामा सङ्घीयतामा सार्वजनिक सेवा प्रवाह कस्तो हुन्छ भन्ने यो सवाल पनि एक्जाममा आउन सक्छ। सङ्घीयतामा सेवा प्रवाह। त्यस्तै नेपालमा सार्वजनिक सेवा प्रवाहको संस्थागत व्यवस्थाहरू के के छन्, संस्थागत व्यवस्थाहरू, अनि सार्वजनिक सेवा प्रवाहको महत्त्व अथवा उद्देश्य, आवश्यकता के छ यो विषय, र सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा रहेका कमी कमजोरीहरू, कमी कमजोरी र यसलाई कसरी हटाउने भन्ने उपायहरू समेत हामी यी विषयहरूमा केन्द्रित रहेर आजको कक्षा सञ्चालन गर्छौँ। र एक्जामिनेसन अफ पोइन्ट भ्यूले तपाईँले हरेक प्रश्नहरू त्यत्तिकै महत्त्वपूर्ण छ। सार्वजनिक सेवा प्रवाह भनेको के हो भन्ने 5 नम्बरको आफैमा एउटा प्रश्न बन्छ र यसमा तपाईँले कसरी लेख्ने भन्ने कुरा हामी अहिले हेर्छौँ। सार्वजनिक सेवा प्रवाहका विशेषताहरू के के हुन् भन्ने प्रश्न पनि एकदम आउन सक्ने सम्भावित प्रश्न हो। त्यस्तै सार्वजनिक सेवा प्रवाहलाई कसरी तपाईँले वर्गीकरण गर्न सक्नुहुन्छ, यसको वर्गीकरण गर्नुहोस् अथवा यसका प्रकारहरू, सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा विश्वव्यापी रूपमा रहेका सिद्धान्तहरू के कस्ता रहेका छन् ती सिद्धान्तहरू, त्यस्तै सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा सङ्घीयतामा के कस्तो असर प्रभावहरू परेको छ, नेपालले सङ्घीय शासन प्रणाली अवलम्बन गरेको सन्दर्भमा सार्वजनिक सेवा प्रवाहमा कस्तो स्वरूप परिवर्तन भएको छ भन्ने विषय पनि महत्त्वपूर्ण हुनसक्छ अहिलेको सन्दर्भमा। त्यस्तै नेपाल सरकारले प्रवाह गर्ने सेवाहरू, सार्वजनिक सेवा प्रवाहहरूको संस्थागत व्यवस्था के छ हामी कहाँ, त्यसमा नीतिगत व्यवस्थाहरू पनि आउन सक्छ, म्यानेजरियल व्यवस्थाहरू पनि आउन सक्छ, अरू थुप्रो व्यवस्थाहरू के छन् भन्ने कुरा हामी हेर्छौँ। र सार्वजनिक सेवा प्रवाहको महत्त्व किन छ यो कुरा हेर्छौँ र यसका सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा नेपालमा के कस्ता कमी कमजोरीहरू छन् र तिनलाई समाधान गर्नका लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने प्रश्न यो पनि हेर्छौँ। र समय रहेको खण्डमा हामी अरू विषयहरूमा जस्तो सेवा प्रदायक र सेवाग्राहीको भूमिका, सेवाग्राहीका अधिकार तथा दायित्वहरू, यो विषयमा पनि हामीले चर्चा गर्ने प्रयास गर्छौँ। र सबैभन्दा पहिला आउनु सुरु गरौँ सार्वजनिक सेवा प्रवाहको परिचय। के हो त सार्वजनिक सेवा प्रवाह भनेको विषय? सार्वजनिक सेवा प्रवाहको परिचयतर्फ हामी जाने हो भने यहाँनिर दुईवटा शब्दहरू छ, सार्वजनिक भन्ने एउटा शब्द छ र सेवा प्रवाह भन्ने अर्को एउटा टर्मिनोलोजी छ। त्यसैले यहाँनिर सबभन्दा पहिला तपाईँहरूले हरेक कुराको डेफिनेसन गर्नुहोस्, परिचय दिनुहोस् भन्ने प्रश्न आउँछ भने त्यसको लिटरल मिनिङ के छ, त्यसको शब्दहरूको व्याख्या गर्नु जरुरी छ। त्यसैले सार्वजनिक सेवा प्रवाहमा पनि धेरै जटिल तरिकाले जानु पर्दैन, सार्वजनिक र सेवा प्रवाह यो दुईवटाको मिश्रणबाट सार्वजनिक सेवा प्रवाह बनेको छ भनेर सबभन्दा पहिला सामान्य अर्थमा सार्वजनिक सेवा प्रवाहमा सार्वजनिक र सेवा र प्रवाह शब्दहरूको संयोजनबाट सार्वजनिक सेवा प्रवाह बनेको छ। त्यसैले यसलाई सार्वजनिक सेवा र प्रवाह तीनवटा वर्डिङको अर्थबाट बुझ्न सकिन्छ। त्यसैले सार्वजनिक भनेको सबभन्दा पहिला बुलेटको रूपमा तपाईँहरूले जान पनि सक्नुहुन्छ। सार्वजनिक भनेको सबैको अथवा जनताको अथवा सरकारको। जहाँ जहाँ तपाईँले सार्वजनिक भन्ने शब्द देख्नुहुन्छ त्यो सबैको, जनताको अथवा सरकारको भन्ने अर्थ लाग्छ।
त्यस्तै सेवा भनेको वस्तु वा सेवा, वस्तु वा सेवाको सेवालाई नै हामीले सेवा भन्छौँ। यहाँनिर सेवा भनेको फेरि कुनै सेवा मात्रै होइन, त्यहाँ वस्तु पनि हुनसक्छ, सेवा पनि हुनसक्छ। सरकारले कुनै वस्तु दिन्छ, नागरिकता दिन्छ भने त्यो सेवा हो। सरकारले आयल निगमले किनेर ल्याएर पेट्रोल दिन्छ भने त्यो वस्तु हो। त्यसैले वस्तु तथा सेवा दुइटैलाई हामीले सेवा भनेर बुझ्छौँ। प्रवाह भनेको दिनु, उपलब्ध गराउनु, उपलब्ध गराउनु। त्यसैले शाब्दिक रूपमा हेर्ने हो भने तपाईँले सबभन्दा पहिला सार्वजनिक सेवा प्रवाहमा सार्वजनिक सेवा र प्रवाहलाई चिरफार गर्नुहोस्। सार्वजनिक भनेको सबैको, जनताको अथवा सरकारको हुन्छ। सेवा भनेको वस्तु र सेवा दुइटै हुन्छ र प्रवाह भनेको उपलब्ध गराउनु, सप्लाई गर्नु, दिनु भन्ने अर्थ लाग्छ। यो अर्थमा हेर्ने हो भने जनतालाई सरकारले वस्तु वा सेवाहरू उपलब्ध गराउने कामलाई हामी के भन्छौँ त? सार्वजनिक सेवा भनेर भन्छौँ। त्यसैले सबभन्दा पहिलो नम्बरको पोइन्ट के हो त? जनतालाई सरकारले वस्तु तथा सेवाहरू उपलब्ध गराउने काम सार्वजनिक सेवा प्रवाह हो। त्यसैले सबभन्दा पहिलो पोइन्ट तपाईँको जनतालाई सरकारले उपलब्ध गराउने सेवा, उपलब्ध गराउने वस्तु तथा सेवा, वस्तु तथा सेवालाई हामीले सार्वजनिक सेवा भनेर भन्छौँ। त्यस्तै अब सरकारको उद्देश्य के हो त भन्दा अब 2 नम्बर पोइन्टमा हामी जाँदैछौँ, किनभने हामीले सबभन्दा पहिला लिटरल मिनिङ यसको शब्दको अर्थ बुझ्यौँ र 2 नम्बर पोइन्टमा हेर्नु हो भने अब अलिकति बृहत अर्थमा जानुपर्छ। हरेक कुराको तपाईँले सामान्य अर्थमा यसको डेफिनेसन यो हुन्छ र बृहत अर्थमा यो हुन्छ भनेर बुझ्नुपर्छ। त्यसैले सामान्य अर्थमा सरकारले उपलब्ध गराउने सेवा हो, तर अब अलि बृहत अर्थमा जाने हो भने राज्यले गर्ने सम्पूर्ण कामहरू जनताको हितका लागि हुन्छ। सरकार भनेको जनताको प्रतिनिधि हो। त्यसैले सरकार भनेको जनताभन्दा माथि होइन। जनताले आफूलाई चाहिने सेवा सुविधाहरू उपलब्ध गराऊ भनेर केही मान्छे नियुक्त गरेको अवस्था हो। त्यसैले सरकारले जे जति क्रियाकलापहरू गर्दछ त्यो सबै वास्तवमा सार्वजनिक सेवा हो। दोस्रो अर्थमा बृहत अर्थमा बुझ्ने हो भने सरकारले गर्ने समग्र क्रियाकलापहरू, समग्र क्रियाकलाप, किनभने सरकारले गर्ने जति पनि काम छ त्यो सबै सेवाको रूपमा रहेको हुन्छ। सरकारी क्रियाकलापहरूको समग्र काम नै के हो त? सार्वजनिक सेवा प्रवाह हो। त्यस्तै सार्वजनिक सेवा प्रवाहलाई अर्को अर्थमा बुझ्ने हो भने जनताको भलाइका सबै क्रियाकलापहरू। जनताको भलाइ कसरी गर्न सकिन्छ? सरकार आफैले पनि गर्न। अब हामी अलिक बृहत अर्थमा जाँदैछौँ, किनभने सबभन्दा पहिला हामीले के भन्यौँ? सबै जनताको लागि सरकारले उपलब्ध गराउने सेवा। दोस्रोमा के भन्यौँ? जनतालाई सरकारले उपलब्ध गराउने वस्तु तथा सेवाहरू भनियो। तेस्रोमा जनताको भलाइका सबै क्रियाकलापहरू। अब यहाँनिर सरकारले मात्रै गर्न सक्छ, सरकार बाहेकका अरू निकायहरू हुन्छन्, ती अरू निकायहरूले पनि सरकारका कामहरू गर्न सक्छ, जनताको भलाइका कामहरू गर्न सक्छ। जस्तो उदाहरणको लागि कुनै एउटा सरकारले संस्था गठन गर्छ, एनजिओहरू लाइसेन्स लिएका हुन्छन्, एनजिओले जनतालाई सेवा प्रदान गर्छन् भने, अथवा गाउँमा चाहिँ कुनै एउटा चाहिँ उपभोक्ता समिति बनाइएको छ, आमा समूहहरू गठन गरिएको छ गाउँमा, त्यस्ता आमा समूहहरू, उपभोक्ता समूहहरू वास्तवमा सरकारबाट इजाजत लिएर गठन भएका हुन्छन्। अब तिनको पनि समग्र क्रियाकलाप के हो त? सार्वजनिक सेवा प्रवाह नै हो, किनभने जनताको भलाइका लागि गर्ने काम हो। त्यस्तै अर्को सरकार र जनता बीचको सम्बन्ध। सार्वजनिक सेवा प्रवाहलाई हामीले सरकार र जनता बीचको अन्तर सम्बन्धको रूपमा लिन्छौँ। जस्तो यहाँनिर सरकार, यहाँनिर जनता, यो सरकार, यदि हामीले यसलाई सरकार र यसलाई जनता भनेर मान्ने हो भने यो बीचमा दुईटा जे जस्तो अन्तर सम्बन्धहरू हुन्छ त्यो सबै अन्तर सम्बन्ध भनेको केबाट हुन्छ त? सार्वजनिक सेवाबाट। सरकार र जनतालाई जोड्ने सम्बन्ध सेतु, पुल, ब्रिजको रूपमा हामीले सार्वजनिक सेवालाई लिन सक्छौँ। त्यसैले तपाईँले यो 4-5वटा परिभाषा चाहिँ एक्जामिनेसन अफ पोइन्ट अफ भ्यूले हेर्नुहोला र यति 5वटा पोइन्ट बुँदागत रूपमा लेख्नुभयो भने यो प्रश्नलाई तपाईँको उत्तर पुग्छ। एक्जामिनेसन अफ पोइन्ट अफ भ्यूले एक्जाममा तपाईँले लेख्दाखेरि यस्ता चित्रहरू पनि बनाउन जरुरी हुन्छ, राम्रो हुन्छ। त्यसैले चित्र बनाउने तर त्यसको व्याख्या पनि गर्नुहोला। अब हामी 2 नम्बर पोइन्टमा जाउँ, सार्वजनिक सेवा प्रवाहका विशेषताहरू। हरेक कुराको परिचय जानिसकेपछि त्यसको विशेषताहरू पनि जानिन्छ। त्यसैले परिचयबाट हामीले धेरै कुरा सिक्न सक्छौँ।
परिचय जानेपछि विशेषता जानिन्छ र विशेषता जानेपछि परिचय जानिन्छ, दुईटा इन्टरचेन्जेबल हुन्छ। महत्त्व पनि त्यही हो, सिद्धान्तहरू पनि त्यही हो। त्यसैले हरेक कुराको डिप नलेज गर्नका लागि त्यसका विशेषता परिचयमै फोकस गर्नुपर्छ। परिचयबाट हामीले विशेषता बनाउँछौँ। अब विशेषतालाई त्यति जटिल रूपमा हेर्न हुँदैन हरेक कुराको। सार्वजनिक सेवा प्रवाह भन्ने बित्तिकै सरकारले प्रदान गर्ने सेवा भन्ने कुरा बुझ्नु पर्यो। सरकारले प्रदान गर्ने एउटा विशेषता त के हो? यो सरकारको संलग्नता। पहिलो विशेषता सार्वजनिक सेवा प्रवाहमा सरकारको संलग्नता हुन्छ। दोस्रो विशेषता भनेको यो निरन्तर कार्य हो। यो सधैँभरि अनन्तकालसम्म चलिरहन्छ। सरकारको स्थापना भएदेखि सरकार कहिले पनि अन्त्य हुँदैन, त्यसैले यो काम निरन्तर रूपमा सधैँभरि चलिरहन्छ। त्यस्तै अर्को सेवा प्रवाहको सिद्धान्त भन्नाले पारदर्शितालाई पनि जनाउँछ। सरकारले गर्ने हरेक क्रियाकलापहरू जनताको नजरबाट लुक्नु हुँदैन। जनताको नजरमा सबै प्रकारका सरकारका सेवाहरू पारदर्शी ढङ्गले आउनुपर्छ भन्ने सिद्धान्त हो। त्यस्तै अर्को सिद्धान्त हुन्छ न्यून लागतको सिद्धान्त। सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा सरकारले सकेसम्म लागत लिन हुँदैन र लिइहाल्यो भने पनि एकदमै कम मात्र लागत लिनुपर्छ, किनभने सरकारको उद्देश्य नै जनतालाई सेवा दिनु हो। तर यदि सेवाको लागत नै ठुलो रकम चाहिँ कस्ट लिने हो भने त्यो त निजी क्षेत्र र सरकारमा फरक हुँदैन। त्यसैले सरकारको जहिले पनि लागत न्यून हुन्छ। र सार्वजनिक सेवाको अर्को भनेको यसको उद्देश्य भनेको गैर नाफामूलक हुन्छ। गैर नाफामूलक अथवा नाफा कमाउने उद्देश्य हुँदैन। सरकारले पासपोर्ट भन्ने सेवा दिन्छ, त्यो पासपोर्ट बनाउनु 10,000 लाग्छ, त्यो 10,000 लिनु भनेको नाफा कमाउनु होइन, त्यो रेगुलेसन गर्नलाई मात्रै हो। त्यसैले सरकारी सेवाको उद्देश्य गैर नाफामूलक हुन्छ, नाफा कमाउनु उद्देश्य हुँदैन। त्यस्तै अर्को यसको सिद्धान्त छ विकेन्द्रीकरण। विकेन्द्रीकरणको सिद्धान्त, हरेक जनतालाई सेवा दिनु, घर दैलोमै गएर सेवा दिनु सरकारको उद्देश्य हो। त्यसैले हरेक मान्छेलाई सिंहदरबारमा आऊ, काठमाडौँमा आएर सेवा ल्याऊ भन्न मिल्दैन। त्यसैले के गर्नुपर्छ त भन्दा हरेक सार्वजनिक सेवा प्रवाह जनताको घर दैलोमा गएर दिनुपर्छ। त्यसैको परिणामस्वरूप हामीले अहिले चाहिँ सङ्घीयतामा गएको गाउँपालिका वडादेखि लिएर तल्लो तहसम्म सरकारले आफ्ना संरचनाहरू किन बनाएको छ त भन्दा सार्वजनिक सेवा प्रवाह गर्ने त्यसको सिद्धान्त के हो? विकेन्द्रीकरण हो। यो सन्दर्भमा अर्को सिद्धान्त विकेन्द्रीकरणको सिद्धान्त हुन्छ। त्यस्तै अर्को सिद्धान्त हुन्छ सार्वजनिक सेवा प्रवाह चाहिँ प्रभावकारी हुनुपर्छ। प्रभावकारिताको सिद्धान्त। प्रभावकारिता भनेको कमसेकम लागतमा बढीभन्दा बढी सेवा प्रदान गर्न सकियोस् अथवा कमसेकम संयन्त्रहरूको प्रयोगद्वारा बढीभन्दा बढी उत्पादन गर्न सकियोस् भन्नेलाई हामीले प्रभावकारी भन्छौँ। सार्वजनिक सेवा प्रभावकारी हुनुपर्छ। त्यस्तै सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा तपाईँलाई के लाग्छ अरू कुरा पनि यहाँ लेख्न सक्नुहुन्छ, यति नै भन्ने हुँदैन। यो सामाजिक विज्ञानमा यसका विशेषताहरू अरू धेरै हुन सक्छन् र जस्तो सरल हुनुपर्छ, जवाबदेही हुनुपर्छ, सार्वजनिक सेवा प्रवाह जवाबदेही हुनुपर्छ। सार्वजनिक सेवा प्रवाहको विशेषताहरूमा तपाईँले यिनी कुराहरू थप्न सक्नुहुन्छ, जस्तो सरकार बाहेकको अन्य निकायहरूको पनि संलग्नता हुन्छ इत्यादि कुराहरू यसको विशेषताको रूपमा रहन्छन्। अब विशेषता हामीले जानिसकेपछि यसको प्रकारहरू हेरौँ। सार्वजनिक सेवा प्रवाहको प्रकारहरू हेर्न खोजियो भने हार्ड एन्ड फास्ट रुल कुनै छैन त्यसको प्रकार। एक्जामिनेसन अफ पोइन्ट भ्यूले पनि यसको प्रकार लेख्नुहोस् भनेर त्यति साह्रो नआउन सक्छ, तर कहिलेकाहीँ सार्वजनिक सेवा प्रवाहको प्रकारभित्रका केही कुराहरूलाई यो भनेको के हो, नियमनकारी सेवा भनेको के हो भन्ने खालको सेवाहरू आउन सक्छ। त्यसैले यसको प्रकारलाई हामीले मूलभूत रूपमा यसरी बाँड्न सक्छौँ। जस्तो पहिलो प्रकार भनेको नियमनकारी सेवा, नियमनकारी सेवा। दोस्रो प्रकार भनेको व्यावसायिक सेवा, व्यावसायिक सेवा। त्यस्तै तेस्रो प्रकार भनेको कल्याणकारी सेवा, कल्याणकारी सेवा। चौथो भनेको मनोरञ्जनात्मक सेवा, मनोरञ्जनात्मक सेवा। पाँचौँ भनेको अन्य सेवा भनेर अरू पनि राख्न सकिन्छ।
सुरक्षा सम्बन्धी सेवाहरू। अन्य सेवामा धेरै प्रकारका सेवाहरू, सुरक्षा, न्याय, अनि त्यस्तै वैदेशिक मामला, परराष्ट्र सेवा, अरू पनि थुप्रै हुन सक्छन्। त्यसैले सार्वजनिक सेवालाई मुख्य रूपमा यसरी 5 भागमा वर्गीकरण गरेर इक्जाममा लेख्नुभयो भने सजिलो हुन्छ। पहिलो नियमनकारी सेवा। कहिलेकाहीँ इक्जाममा नियमनकारी सेवा भनेको के हो भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ, त्यो पनि सोधिन सक्छ। त्यसैले यहाँनिर नियमनकारी सेवा भनेको के हो त्यो पनि बुझ्नुपर्छ। नियमनकारी भनेको कुनै पनि सेवा प्रदायकले ऐन नियम कानुनको परिपालना भएको छ कि छैन भनेर हेर्ने, चेक गर्ने र भएको छैन भने त्यसलाई करेक्टिभ दण्ड सजाय दिने, त्यसलाई हामीले नियमनकारी सेवा भनेर भन्छौँ। जस्तो कुनै ब्याङ्क तथा वित्तीय संस्थाले प्रचलित कानुन बमोजिम काम गरेको छ कि छैन भनेर हेर्ने जिम्मा कसको हुन्छ? राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक यसका लागि तोकिएको निकाय हो। त्यसैले हरेक ब्याङ्क तथा वित्तीय संस्थाले प्रचलित नेपाल कानुनहरूको परिपालना गरेको छ कि छैन भनेर हेर्ने काम के हो? हेर्ने जुन राष्ट्र ब्याङ्कले सेवा दिन्छ त्यो के हो? नियमनकारी सेवा हो। त्यस्तै औषधि व्यवस्था विभागले औषधिहरूको गुणस्तर हेर्ने काम गर्छ। त्यस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, त्यसले फेरि खाद्यान्नहरूको गुणस्तर हेर्ने काम गर्छ। त्यस्तै कम्पनी रजिस्ट्रारको कार्यालय छ, त्यसले के गर्छ त? हरेक कम्पनीहरू तोकिएको लेखा ढाँचामा स्थापना भएका, सञ्चालन भएका छन् कि छैनन् भनेर हेर्ने काम पनि गर्छ। त्यसैले नियमनकारी सेवा भनेको कानुनको परिपालना भएको छ कि छैन भनेर हेर्ने, कानुनको परिपालना भएको छ कि छैन भनेर हेर्ने सेवालाई नियमनकारी सेवा भनेर भन्छौँ। नेपाल सरकारका थुप्रै निकायहरू नियमनकारी निकायको रूपमा रहन्छन्, जस्तो नेपाल राष्ट्र बैंक, बिमा समिति, त्यस्तै खाद्य तथा प्रविधि गुण नियन्त्रण विभागहरू, राजस्व अनुसन्धान विभागहरू, त्यस्तै अरू विभिन्न खालका जसले कानुनको परिपालना भएको छ कि छैन भनेर हेर्ने काम गर्छन्, त्यसलाई हामीले नियमनकारी सेवा भनेर भन्छौँ। जस्तो कम्पनी दर्ता गर्नु पर्यो त्यो पनि नियमनकारी, प्राइभेट फर्म दर्ता गर्नु पर्यो त्यो पनि नियमनकारी, ब्याङ्क दर्ता गर्नु पर्यो नियमनकारी सेवा, दर्ता सम्बन्धी, लाइसेन्स सम्बन्धी, पासपोर्ट सम्बन्धी, भिसा सम्बन्धी, कानुनको पालना सम्बन्धमा सबै कुरालाई हामीले के भन्छौँ? नियमनकारी सेवा भनेर भन्छौँ। उदाहरणको रूपमा तिनी कुराहरू लिनुहोला। त्यस्तै दोस्रोमा व्यावसायिक सेवा भन्नुभयो भने राज्यले कहिलेकाहीँ निजी क्षेत्रले दिन नसकेका सेवाहरू राज्यले उपलब्ध गराउनुपर्छ। उदाहरणको लागि औषधि यदि निजी क्षेत्रले दिन सकेन भने जनताको स्वास्थ्य स्थितिमा खेलवाड हुन्छ। त्यस्तो अवस्थामा राज्यले औषधि कम्पनी स्थापना गर्नुपर्ने हुनसक्छ, हैन। त्यस्तै प्रकारको अरू जस्तो नेपालको सन्दर्भमा कृषि विकास बैङ्क लिनुहोस्। कृषि विकास बैङ्क किन स्थापना गरियो त भन्दा व्यावसायिक सेवा राज्यले सेवा दिनुपर्नेछ, अरू निजी क्षेत्र प्रभावकारी रूपमा आइसकेको अवस्था छैन। त्यसैले व्यावसायिक सेवा नाफा आर्जन गर्ने पनि उद्देश्य छ, तर जनतालाई सेवा पनि चाहिएको छ। व्यवसाय जहाँ जोडिन्छ त्यहाँनिर नाफाको कुरा जोडिन्छ। त्यसैले नाफाको उद्देश्य केही अंश नाफा पनि भएको र जनतालाई सेवा पनि चाहिएको, यो दुईटै कुराको सम्मिश्रण भएको सेवालाई हामीले व्यावसायिक सेवा भनेर भन्छौँ। यसमा सार्वजनिक संस्थानहरू जति पनि छन्, संस्थानहरू, कृषि विकास बैङ्क पनि संस्थान हो, नेपाल बैङ्क लिमिटेड पनि संस्थान हो, नेपाल टेलिकम पनि संस्थान हो। त्यसैले सार्वजनिक संस्थानहरूले प्रदान गर्ने सेवा व्यावसायिक सेवा हो। अर्को कल्याणकारी सेवा भन्ने छ। कल्याणकारी भनेको जनताको हितका लागि राज्यले नगरी नहुने सेवाहरू। उदाहरणको लागि पूर्वाधार बनाउने सेवा, बाटोघाटो कसले बनाउनु पर्यो त? सरकारले बनाउनु पर्यो नि, निजी क्षेत्रले बनाउन सक्दैन। त्यस्तै सरसफाइ सम्बन्धी सेवाहरू, त्यस्तै खानेपानीका सेवाहरू, शिक्षाका सेवाहरू, स्वास्थ्य सेवाहरू इत्यादि थुप्रो कुरा तपाईँले यो नेचरका कुराहरूलाई लेख्न सक्नुहुन्छ। जनताको भलाइका लागि नगरी नहुने खालका सेवाहरूलाई हामीले कल्याणकारी सेवा, वेलफेयर स्टेट भनेर भन्छौँ। त्यसमा पूर्वाधार, सरसफाइ, खानेपानी इत्यादि कुराहरू पर्दछन्। त्यस्तै अर्को सेवाको रूपमा हेर्नुभयो भने मनोरञ्जनात्मक सेवाहरू। सरकारले नियमन मात्रै गरेर पुग्दैन, कल्याणकारी योजना मात्रै सञ्चालन गरेर पुग्दैन, पार्कहरू बनाउने, विभिन्न ठाउँमा पार्कहरू बनाउने, टेलिभिजनहरू सञ्चालन गर्ने, रेडियोहरू बनाउने, रेडियो सञ्चालन गर्ने, यस्तै खालका अरू पनि विभिन्न खालका क्रियाकलापहरू हुन सक्छन्। त्यसलाई हामीले मनोरञ्जनात्मक सेवा भनेर भन्छौँ। र यो बाहेकका अन्य सेवाको रूपमा तपाईँले हेर्नुभयो भने सुरक्षा सेवा, न्याय सेवा, परराष्ट्र सेवा, राज्यले नगरी नहुने खालका सेवाहरू यो अन्य सेवाहरू अन्तर्गत पर्दछन्। वास्तवमा सरकारको कार्यक्षेत्र कस्तो छ त भन्ने सवालमा हेर्नुभयो भने सरकारको कार्यक्षेत्र कहिलेकाहीँ यस्तो प्रश्न पनि आउन सक्छ। सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा सरकारको कार्यक्षेत्र के हो त भन्दा जस्तो सबभन्दा पहिला पुलिस राज्य भन्नेको अवधारणा आयो, पुलिस राज्य, त्यसपछि कल्याणकारी राज्य, त्यसपछि प्रतिस्पर्धात्मक राज्य। यसरी सरकारको कार्यक्षेत्रमा अहिले चाहिँ यिनै सार्वजनिक सेवाहरूको सन्दर्भमा सबभन्दा पहिला पुलिस राज्यको उत्पत्ति भएको पाउँछ। पुलिस राज्यले जनताबाट कर उठाउने प्लस न्याय दिने यति काम गर्दथ्यो। कल्याणकारी राज्यले यो दुईटै काम पनि गर्ने भयो, प्लस त्यसमा जनतालाई चाहिने पूर्वाधारहरू बनाउने भयो, पूर्वाधार बनाउने। र अहिले प्रतिस्पर्धात्मक युगमा यो सबै कामका अतिरिक्त प्लस निजी क्षेत्रसँग प्रतिस्पर्धा पनि गर्नुपर्ने भयो। किनभने अब सरकारी विद्यालयले दिने सेवा र निजी क्षेत्रले दिने सेवा दुईटा प्रतिस्पर्धा हुन थाल्यो। त्यसैले अहिलेको स्थितिमा सरकारका सेवाहरू पनि प्रतिस्पर्धात्मक सेवाको रूपमा रहन्छन्। यसरी यो ढङ्गले कार्यक्षेत्रको आधारमा पनि यसरी पुलिस राज्य, कल्याणकारी राज्य र प्रतिस्पर्धात्मक राज्यका रूपमा सेवालाई वर्गीकरण पनि गरेको कहिले कहीँ कतै पाउन सकिन्छ। अब साथीहरू, सार्वजनिक प्रशासनको सिद्धान्तहरूको बारेमा हामी केही चर्चा गरौँ। वास्तवमा सार्वजनिक सेवा प्रवाहका आफ्नै सिद्धान्तहरू छैनन्, किनभने यो सामाजिक विज्ञान हो र यो क्रमशः विकास हुँदै आएको कारणले कस्तो हुनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ, समग्रमा राम्रो सार्वजनिक सेवा प्रवाहमा के के कुराहरू हुनुपर्दछ भन्ने विषयहरू नै वास्तवमा सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरू हुन्। त्यसैले यो सिद्धान्त भन्ने बित्तिकै अब हामीले निरन्तरताको सिद्धान्त, न्यून लागतको सिद्धान्त, न्यून लागत, निरन्तरता, त्यस्तै पारदर्शिता, विकेन्द्रीकरण, जुन हामीले अघि विशेषताहरू लेखेका थियौँ तिनी कुराहरूसँग मिल्छ। विकेन्द्रीकरणको सिद्धान्त, जनसहभागिताको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त, सरलताको सिद्धान्त। यसरी सार्वजनिक सेवा प्रवाह एकपल्ट कल्पना गर्नुहोस् कस्तो हुनुपर्छ, त्यसैलाई हामीले सिद्धान्त भनेर भन्छौँ। जस्तो सार्वजनिक सेवा प्रवाह अनन्तकालसम्मका लागि चल्नुपर्छ, त्यसैले निरन्तरताको सिद्धान्त। सार्वजनिक सेवा प्रवाहमा लागत अत्यधिक कम हुनुपर्छ, त्यसैले न्यून लागतको सिद्धान्त। सार्वजनिक सेवा प्रवाहमा के भइरहेको छ भन्ने कुरा जनताले थाहा पाउनुपर्छ, त्यसैले पारदर्शिताको सिद्धान्त। सार्वजनिक सेवा प्रवाह केन्द्रमा रहेर होइन कि जनताको घर दैलोमा गएर दिनुपर्छ, त्यसैले विकेन्द्रीकरणको सिद्धान्त। सार्वजनिक सेवा प्रवाह एकलौटी रूपमा एकहोरो दिने होइन कि जनताको सहमतिमा जनतालाई के चाहिएको छ त्यो दिनुपर्छ, त्यसैले जनसहभागिताको सिद्धान्त। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रवाह गर्ने व्यक्ति को हो र त्यसको उत्तरदायित्व के हो भन्ने कुरो किटान हुनुपर्छ र प्रत्येक सार्वजनिक पदाधिकारीले आफ्नो उत्तरदायित्व वहन गर्नुपर्छ, यदि गरेन भने त्यसको जवाब दिनुपर्छ, त्यसलाई हामीले उत्तरदायित्वको सिद्धान्त। त्यस्तै सार्वजनिक सेवा प्रवाहका प्रक्रियाहरू सरल हुनुपर्छ, सरलताको सिद्धान्त। त्यस्तै अर्को वैधताको सिद्धान्त भनेर पनि लेख्न सकिन्छ। सार्वजनिक सेवा प्रवाह वैध हुनुपर्छ। वैध भनेको जनताले रुचाइएको हुनुपर्छ, जनताबाट रिजेक्टेड हुनु हुँदैन, जनताको समर्थन प्राप्त भएको हुनुपर्छ र प्रचलित कानुन बमोजिमको पनि हुनुपर्छ। यसलाई हामीले वैधताको सिद्धान्त भनेर भन्छौँ। अरू पनि यसमा तपाईँले थप्न सक्नुहुन्छ, तर 5 नम्बरको प्रश्न आउँछ। 5 नम्बरको प्रश्नमा तपाईँले सार्वजनिक सेवा प्रवाहको सिद्धान्तहरू के हुन् भन्ने प्रश्नको सवालमा सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरू देहाय बमोजिम छन् भनेर यसरी लेख्ने र यसरी प्रत्येक विषय, प्रत्येक सिद्धान्तको एक दुई लाइन व्याख्या पनि गर्न जरुरी छ। अब हामी सङ्घीयतामा सार्वजनिक सेवा प्रवाहको अवस्था कस्तो हुन्छ भन्ने कुरा हेरौँ। सङ्घीय प्रणाली भनेको सबभन्दा पहिला त बहुराज्य प्रणाली हो। राज्यको जुन शासकीय अधिकार छ त्यो अधिकारलाई दुई वा दुईभन्दा बढी तहमा संवैधानिक व्यवस्था बमोजिम नै विभाजन गरिन्छ भने त्यसलाई हामीले सङ्घीय शासन प्रणाली भनेर भन्छौँ। यो वास्तवमा बहुस्तरीय शासन प्रणाली हो, एउटा स्तरबाट होइन कि शासनका अधिकारहरूलाई संविधान बमोजिम विभिन्न तहहरूमा विभाजन गरेर शासकीय व्यवस्थाहरू अवलम्बन गर्ने प्रणालीलाई हामी सङ्घीय शासन प्रणाली भनेर भन्छौँ। त्यसैले शासकीय सङ्घीयतामा सार्वजनिक सेवा प्रवाहलाई नेपालको सन्दर्भमा तीन तहमा विभाजन भएको पाइन्छ। एउटा पहिलो व्यवस्था यो हो, तीन तहमा विभाजन भएको पाइन्छ। त्यस्तै दोस्रो तहमा तपाईले हेर्नुभयो भने विकेन्द्रीकरणको सिद्धान्त अवलम्बन गरिएको छ। विकेन्द्रीकरणको सिद्धान्त पनि यस सँगसँगै अवलम्बन गरिएको छ, विकेन्द्रीकरणको सिद्धान्त बमोजिम। त्यस्तै सङ्घीयतामा हामीले हेऱ्यौँ भने जस्तो सरकार मात्रै होइन, सरकार प्लस अन्य निकायहरूको पनि संलग्नता छ। अन्य निकायहरू भनेको जस्तो व्यावसायिक क्षेत्रहरू, बजार क्षेत्र, व्यावसायिक क्षेत्र र सार्वजनिक कम्युनिटी बेस्ड अर्गनाइजेसन भन्छौँ, एनजिओ, आइएनजिओहरू, ती लगायतका अन्य क्षेत्रहरूको पनि संलग्नता रहेको छ। त्यस्तै संस्थागत संरचनाहरू हेर्नुभयो भने संस्थागत संरचनाहरू प्रत्येक सरकारको प्रत्येक तहमा रहेको छ, प्रत्येक तहमा। अनि त्यस्तै सार्वजनिक सेवा प्रवाहको निर्णय गर्ने अधिकार पनि प्रत्येक तहमा रहेको छ। प्रदेश सरकारले गर्ने सार्वजनिक सेवा प्रवाहको निर्णय प्रदेशले गर्छ, स्थानीयले गर्ने स्थानीय गर्छ। त्यसैले सङ्घीयताको संरचनामा सार्वजनिक सेवा प्रवाहको व्यवस्था नेपालमा के कस्तो छ भन्ने सवालमा मोटामोटी रूपमा संविधान, नेपालको संविधान 2072 ले 3 तहमा सार्वजनिक सेवा प्रवाहलाई वितरण गरेको छ, जसमा तपाईँले अनुसूची 5, 6, 7, 8, 9 का कुराहरू त्यहाँनिर लेख्नुपर्ने हुन्छ। र विकेन्द्रीकरणको सिद्धान्तलाई पूर्ण रूपमा आत्मसात गरिएको छ र जनताको घर दैलोमा गएर सेवा दिनुपर्छ भन्ने मान्यतालाई पूर्ण रूपमा नेपालको सङ्घीयतामा स्वीकार गरिएको छ। त्यस्तै नेपालको सङ्घीयतामा सार्वजनिक सेवा प्रवाह गर्नका लागि सरकार मात्रै एक्लो निकाय होइन, किनभने अब सरकार प्रतिस्पर्धात्मक सरकार हो र निजी क्षेत्र र गैर सरकारी संस्थाहरूको अथवा सामुदायिक सङ्गठनहरूको पनि उदय भइसकेको छ। त्यसैले सरकार र अरू निकायको बिचमा साझेदारी जरुरी छ। त्यस्तै सार्वजनिक सेवा प्रवाह गर्नका लागि नेपालमा संस्थागत संरचनाहरूमा प्रत्येक तहमा अलग अलग खालका संस्थागत संरचनाहरू छन्। केन्द्रमा मन्त्रालयहरू छन्, विभागहरू छन्, कार्यालयहरू छन्, प्रदेशमा मन्त्रालयहरू छन् अनि कार्यालयहरू छन्। त्यस्तै स्थानीय तहमा पनि विभाग र के अरे स्थानीय तहका सरकारहरू र ती अन्तर्गतका शाखा, उपशाखा र कार्यालयहरू रहेका छन्। र सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा सेवा प्रवाह गर्ने सम्बन्धमा निर्णय गर्ने अन्तिम अधिकार प्रत्येक तहलाई रहेको छ, जसलाई हामी निर्णयको अन्तिमताको सिद्धान्त भनेर भन्छौँ। प्रत्येक तहले आफूले के कस्ता सेवा दिने हो ती सबै सेवाको निर्णय गर्ने अधिकार आफूमै राखेका छन्। त्यसैले सङ्घीयताको सन्दर्भमा नेपालमा सार्वजनिक सेवा प्रवाहको संरचना कस्तो छ भन्ने प्रश्न अत्यधिक महत्त्वपूर्ण छ र यो कुरा तपाईँहरूले यहाँनिर ख्याल गर्नुहोला। त्यो अब हामी संस्थागत व्यवस्था कसरी छ, सार्वजनिक सेवा प्रवाहका माध्यमहरू पनि भन्ने गरेको पाइन्छ। कहिलेकाहीँ प्रश्नमा विगतमा धेरै प्रश्नहरूमा, धेरैवटा इक्जामहरूमा सार्वजनिक सेवा प्रवाहको व्यवस्था कस्तो छ भन्ने प्रश्न आएको छ। त्यसैले यहाँनिर हेर्नुपर्दा हामीले सार्वजनिक सेवा प्रवाहको यो अत्यधिक महत्त्वपूर्ण प्रश्नमा हामीले सबभन्दा पहिला सार्वजनिक सेवा प्रवाह कसले गर्दछ त भन्दा सरकार आफैले, सबभन्दा पहिलो सरकार आफैले सार्वजनिक सेवा प्रवाह गर्छ। दोस्रोमा निजी क्षेत्रले गर्छ। त्यस्तै तेस्रोमा सार्वजनिक संस्थानहरूले, त्यस्तै चौथोमा सरकारका विभिन्न एजेन्सीहरूले, त्यस्तै पाँचौँमा सामुदायिक क्षेत्रले र छैटौँमा सार्वजनिक निजी साझेदारीले, सार्वजनिक निजी साझेदारी। यसरी हरेक देशसँग सरकारले सार्वजनिक सेवा प्रवाह गर्नका लागि निम्न छवटा एजेन्टहरू रहेका छन्। त्यसैले कहिलेकाहीँ प्रश्न कसरी आउन सक्छ, सार्वजनिक सेवा प्रवाह गर्ने सम्बन्धमा सार्वजनिक सेवा प्रवाहका औजारहरू के हुन् भन्ने प्रश्न पनि आउन सक्छ। औजारहरू, व्यवस्थाहरू अथवा संस्थाहरू, यसरी प्रश्न आउने गरेको छ र यो अत्यधिक महत्त्वपूर्ण छ। यसलाई चाहिँ तपाईँले विशेष ख्याल गर्नुहोला। सरकारले सार्वजनिक सेवा प्रवाह गर्दा निम्न छवटा संस्थाहरूको माध्यमद्वारा, व्यवस्थाहरूको माध्यमद्वारा सार्वजनिक सेवा प्रवाह गर्दै गएको छ, जसमा पहिलो हो सरकार आफैले। जस्तै शिक्षा सेवा प्रदान गर्नु पर्यो भने सरकारले शिक्षा मन्त्रालय, शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय अनि स्कुलहरू खोलेर के गर्छ त सरकार आफैले गर्छ। यसमा मन्त्रालय, विभाग र कार्यालयहरू, विभाग र कार्यालयहरू मार्फत सार्वजनिक सेवा प्रवाह भइराखेको छ। त्यस्तै अरू सार्वजनिक सेवा प्रवाह कहिलेकाहीँ निजी क्षेत्रले पनि गर्छ। निजी क्षेत्र भनेको व्यावसायिक क्षेत्र हो, व्यावसायिक क्षेत्र हो। जस्तो कुनै सेवा आयात गर्ने, सेवा प्रदान गर्ने, जस्तो सेवा प्रदान डाक्टरले डाक्टरको सेवा, इन्जिनियरको सेवा, वास्तवमा यो गर्नुपर्ने काम त सरकारले हो, हरेक जनताको सुविधा हेर्ने काम सरकारको हो। तर डाक्टरको काम अब कसले गर्छ त? निजी क्षेत्रले गर्छ। इन्जिनियरको काम निजी क्षेत्रले गर्छ। विदेशबाट सामान इम्पोर्ट गर्नु पर्यो भने त्यो वास्तवमा गर्नुपर्ने सरकारले हो, तर अब चाहिँ त्यस्तो प्रकारको सेवाहरू निजी क्षेत्रले गर्छ। त्यसैले मार्केटले पनि सार्वजनिक सेवा प्रवाह गर्छ। त्यस्तै अरू छ सार्वजनिक संस्थानहरू, जस्तो नेपालमा अहिले 36वटा सार्वजनिक संस्थानहरू रहेका छन्। कृषि विकास बैङ्क आफैमा सार्वजनिक संस्थान हो, नेपाल टेलिकम हो, बिमा संस्थान हो, त्यस्तै अरू विभिन्न संस्थानहरू छन्। यी सबै संस्थानहरूले सरकारले गर्ने काम संस्थानको माध्यमद्वारा गरिराखेको पाइन्छ। जस्तो एजेन्सीहरू, सरकारले कुनै एजेन्सीहरू गठन गर्न सक्छ, जस्तो लगानी बोर्ड, पर्यटन बोर्ड, नेपाल पर्यटन बोर्ड के हो त? सरकारकै हो, तर सरकार आफै चाहिँ होइन, त्यो एजेन्सी हो, सरकारले खोलेको एजेन्सी। पर्यटन बोर्ड, लगानी बोर्ड, रेडियो विकास समितिहरू आदि इत्यादि विभिन्न खालका निकायहरू जो चाहिँ सरकारको एजेन्सीको रूपमा रहेका छन्। त्यस्तै सामुदायिक क्षेत्र, सामुदायिक क्षेत्रमा एनजिओ, आइएनजिओहरू, त्यस्तै कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू, नागरिक समाज, खास गरिकन नागरिक समाजहरू, नागरिक समाजले पनि सामुदायिक क्षेत्रमा सेवा प्रवाह गर्दै आएका छन्। जस्तो गाउँमा महिला समूहले मदिरा निषेधित गर्ने कामहरू गर्दछन् लगायतका अरू विभिन्न खालका उपभोक्ता समितिहरूले वन उपभोक्ता समिति अत्यधिक राम्रो काम गरिरहेको सामुदायिक क्षेत्र हो। त्यसैले वनको संरक्षण अब सरकारले गर्ने होइन, कसले गर्छ त? सामुदायिक क्षेत्रले गर्छ। त्यसैले यसरी सरकारले दिने सेवा अब समुदायले पनि दिन थालेको छ। खानेपानी समितिहरू जति पनि छन् ती सबै यसमा पर्छन्। र अन्तिममा छ सार्वजनिक निजी साझेदारी। र कहिलेकाहीँ प्रश्न सार्वजनिक निजी साझेदारी भनेको के हो भन्ने पनि आइदिन सक्छ, त्यसैले यसमा पनि तपाईँले विशेष ख्याल गर्नुहोला। यहाँनिर सार्वजनिक भनेको जहाँ जहाँ आउँछ त्यो सरकारको हो भनेर मैले सुरुमा भनेको थिएँ। सरकार र निजी, निजी भनेको बजार, जो पेसा व्यवसाय गर्ने व्यक्तिहरू छन् त्यसलाई हामीले निजी भनेर भन्छौँ। सरकारसँग के हुन्छ त भन्दा सरकारसँग कोइर्सिभ पावर हुन्छ। कोइर्सिभ पावर भनेको हतियार प्रयोग गर्न सक्ने, हिंसाको प्रयोग गर्न सक्ने अन्तिम अधिकार सरकारसँग हुन्छ। त्यसैले सरकारले जे काम गर्छ त्यो बाध्यात्मक रूपमा त्यो कामलाई अन्तिमता प्रदान गर्न सक्छ। तर निजी क्षेत्रले त्यस्तो काम गर्न सक्दैन। निजी क्षेत्रले निजी क्षेत्रसँग व्यवस्थापनका विभिन्न खालका नर्म्सहरू, मूल्य मान्यताहरू, असल अभ्यासहरू हुन्छन्। सरकारसँग व्यवस्थापनका असल अभ्यासहरू कम हुने, तर त्यो कामलाई सम्पन्न गराउनका लागि फोर्सको प्रयोग गर्न सक्ने, हतियारको प्रयोग गर्न सक्ने, भायोलेन्सको प्रयोग गर्न सक्ने अधिकार सरकारसँग हुन्छ। बाध्यात्मक शक्ति सरकारसँग हुन्छ, व्यवस्थापकीय शक्ति निजी क्षेत्रसँग हुन्छ। कुनै पनि परियोजना सम्पन्न गर्नका लागि बाध्यात्मक शक्ति, कानुनी शक्ति र व्यवस्थापकीय शक्ति दुईटै शक्तिको संयोजन चाहिन्छ। जस्तो उदाहरणको लागि काठमाडौँदेखि तराई जोड्ने फास्ट्र्याकको कुरा गर्नुभयो भने त्यहाँनिर नेपाली सेनाको संलग्नता हुनु परेको छ, किनभने सरकारसँग जहिले पनि कोएर्सिभ पावर, बाध्यात्मक शक्ति हुन्छ, तर निजी क्षेत्रसँग त्यस्तो बाध्यात्मक शक्ति हुँदैन। त्यो दुईटाको संयोजन गरेर व्यवस्थापन र बाध्यात्मक शक्ति दुईटैको प्रयोग गरेर कुनै पनि परियोजना सम्पन्न गर्नका लागि सार्वजनिक निजी साझेदारी गरिन्छ। त्यसैले केही कुरा सरकारले गर्ने, केही कुरा निजी क्षेत्रले गर्ने, दुईटै मिलेर एउटा काम गर्ने परियोजना सम्पन्न गर्दाखेरि यस्तो प्रकारको कामलाई हामीले सार्वजनिक निजी साझेदारी भन्छौँ। यो माध्यमद्वारा पनि कैयौँ परियोजनाहरू सम्पन्न गरिन्छन् र ती परियोजना बन्नु नै वास्तवमा के हो त? सार्वजनिक सेवा प्रवाह पनि हो। यसरी छवटा तरिकाले सार्वजनिक सेवा प्रवाह गरिरहेको हामी संसारभरिको अभ्यासले पाउँछौँ। त्यसै सार्वजनिक सेवा प्रवाहको महत्त्व के छ त भन्ने प्रश्न पनि कहिलेकाहीँ सोध्न सकिन्छ। सार्वजनिक सेवा प्रवाहको महत्त्व भनेको वास्तवमा यो महत्त्व भन्ने हेर्नुभयो भने तपाईँले यो जनताको अधिकारको कुरा हो। सेवा प्रवाह, सेवा पाउनु जनताको अधिकार हो, त्यसैले यसको महत्त्व छ। जनताको अधिकार भएकोले यसको महत्त्व छ। यो सरकारको के हो त? अब जनताको अधिकार कसैको अधिकार कसैको कर्तव्य हुन्छ। सरकारको के हो? यो कर्तव्य हो, दायित्व हो। अनि जनताको विकासको लागि आवश्यक छ। यो जनताको विकासको लागि आवश्यक छ।
सरकारले कल्याणकारी काम, कल्याणकारी सेवा प्रदान गर्नु यसको के हो त? अर्को महत्त्व हो, उद्देश्य पनि हो, महत्त्व पनि हो। उद्देश्य भन्यो भने, महत्त्व भन्यो भने तपाईँले जहिले पनि उद्देश्य भन्यो भने गर्ने, महत्त्व भन्यो भने गर्नु भनेर लेख्नु होला। एक्जामिनेसन अफ पोइन्ट भ्यूले जस्तो कहिलेकाहीँ उद्देश्य भनेर आउँछ, कुराहरू त्यही हो। उद्देश्य भन्यो भने के गर्ने, लास्टमा गर्ने, अनि महत्त्व भन्यो भने हरेक कुराको गर्नु भनेर लेख्नुपर्छ, कुराहरू त्यही नै हो। त्यसैले कानुनको परिपालना गर्ने अथवा गर्नु महत्त्व भन्यो भने कानुनको परिपालना गर्नु महत्त्व, उद्देश्य लेख्नु छ भन्यो भने गर्ने भन्नु पर्यो, कुरा त्यही छ। यसरी तपाईँले स्रोत साधनको उचित उपयोग गर्ने, हरेक कुरा जे पनि लेख्न सक्नुहुन्छ। यो सार्वजनिक सेवा किन चाहियो जनतालाई, त्यही नै यसको के हो त महत्त्व, उपयोग गर्ने, स्रोत साधनको उपयोग गर्ने आदि 5-7 वटा पोइन्ट लेख्न सक्नुहुन्छ। त्यस्तै नेपालको सन्दर्भमा सार्वजनिक सेवा प्रवाहका कमजोरीहरू के छन् त? यो एकदमै महत्त्वपूर्ण प्रश्न छ। नेपालको सम्बन्धमा सार्वजनिक सेवा प्रवाहका कमजोरीहरू के छन् भन्दा सबभन्दा पहिला त नीतिगत कमजोरी हेर्नुपर्छ है। हरेक कुराको कमजोरी हेर्नु पर्यो भने नीतिगत कमजोरी भनेर पहिलो कुरा त्यसरी हेर्नुहोला। हरेक कुरामा, यहाँ मात्रै होइन, कमजोरी भन्ने कुरा आउँछ भने सबभन्दा पहिला के लेख्नु पर्यो? नीतिगत कमजोरी। नीति के छ त भन्दा जस्तो सार्वजनिक सेवा प्रवाह गर्ने खालको एकीकृत नीति चाहिँ छैन, छरिएका नीतिहरू छन्, एकीकृत नीति छैन। गाउँपालिका, हरेक गाउँपालिका आफ्ना आफ्ना नीति छन्, हरेक सरकारका आफ्ना नीति छन्, त्यसैले एकीकृत नीति छैन, एउटा त्यो कमजोरी हो। अनि नीति कार्यान्वयन कमजोर छ। सरकारले सार्वजनिक सेवा प्रवाह गर्ने नीतिहरू कार्यान्वयन कमजोर छ, प्रभावकारी नीति कार्यान्वयन छैन। अनि यो कतिपय नीतिहरू आपसमा बाझिएका छन्। नीतिहरूमा उत्तरदायित्व प्रणाली प्रभावकारी छैन, उत्तरदायित्व प्रणाली प्रभावकारी छैन, प्रभावकारी नहुनु भनेर लेख्नुपर्छ कमजोरीमा, अथवा छैन भने पनि हुन्छ, तर नहुनु अझ राम्रो हुन्छ। त्यसैले नेपालको सार्वजनिक प्रशासनमा सार्वजनिक सेवा प्रवाह गर्दाखेरि के कस्ता नीतिगत कमजोरीहरू रहेका छन् भन्ने प्रश्न पनि आयो भने एकीकृत नीतिहरू छैन, छरिएर रहेका नीतिहरू छन्, नीति कार्यान्वयनको स्थिति एकदम कमजोर छ। त्यस्तै नीतिहरू बाजिएका छन्, परस्पर एक आपसमा बाजिएका छन्, एउटा नीतिले एउटा भन्छ, अर्को नीतिले फेरि अर्कै भन्छ, के भन्ने भन्ने कुरो निश्चित छैन। त्यस्तै उत्तरदायित्व प्रणाली पनि नेपालमा नीतिहरूमा प्रभावकारी छैन। अब त्यस्तै नीतिगत कमजोरी भन्दा पछाडि अर्को कमजोरीको रूपमा तपाईँले लिनुभयो भने संस्थागत कमजोरीहरू पनि हुनसक्छ। दोस्रो नम्बरमा संस्थागत कमजोरीहरू के कस्ता छन् भन्दा हरेक कामका लागि, एउटा कामका लागि काठमाडौँ आउनुपर्छ भन्ने धेरैजसो हाम्रो के छ त संस्थाहरू केन्द्रीकरणको समस्या छ। हुनुपर्ने हामीले अघि सिद्धान्त के भनेको थियौँ, विकेन्द्रीकरण, तर भइरहेछ के केन्द्रीकरण। पासपोर्ट लिनलाई कहाँ आउनुपर्छ? काठमाडौँ आउनुपर्छ। त्यसैले केन्द्रीकरणको कुरा, एउटा लाइसेन्स लिनु, कम्पनी दर्ता गर्नलाई कहाँ आउनुपर्छ अहिले पनि भन्दा काठमाडौँमै आउनुपर्छ, होइन? त्यसैले केन्द्रीकरणको समस्या हाम्रा संस्थाहरूमा केन्द्रीकरण छ। त्यस्तै संस्थाहरूको संस्थागत क्षमता कमजोर छ। संस्थागत क्षमता कमजोर छ भन्नुको मतलब एउटा मालपोत कार्यालयमा एउटा कम्प्युटर अपरेटर छ र त्यसले दिनभरि चाहिँ कम्प्युटरमा डाटा इन्ट्री गर्न सम्भव छैन, संस्थागत क्षमता चाहिँ कमजोर छ। त्यसैले पहिला संस्थागत क्षमता बढाउनुपर्छ, तर हामी कहाँ संस्थागत क्षमता कमजोर छ। त्यस्तै निर्णय प्रक्रिया प्रभावकारी छैन, निर्णय प्रक्रिया प्रभावकारी छैन, निर्णय प्रक्रिया जटिल छ भन्नु पर्यो कि चाहिँ प्रभावकारी छैन भन्नु पर्यो। निर्णय प्रक्रिया पनि जटिल छ। अनि प्रत्येक संस्थालाई के हो जिम्मेवारी भनेर स्पष्ट जिम्मेवारी, स्पष्ट किटान भएको छैन, किटान नहुनु। यसैले हाम्रो यो संस्थागत समस्याहरू छन्। त्यस्तै अर्को समस्या हेर्नुभयो भने तपाईँले व्यावहारिक समस्याहरू के हुन् भन्ने प्रश्न पनि आइदिन सक्छ। व्यावहारिक समस्याहरू मान्छेको कारणले हुने, कर्मचारीले काम नगरिदिएको कारणले पनि सार्वजनिक सेवा प्रवाह प्रभावकारी भएको छैन। त्यसैले त्यस्ता के के कस्ता समस्याहरू छन् भन्दा पर्याप्त जनशक्ति नहुनु आफैमा एउटा कमजोरी हो। पर्याप्त जनशक्ति, हुलाकमा मान्छेहरू दिनभरि घाम तापेर बसिरहेको अवस्था छ भने मालपोतमा एउटै कर्मचारीले दिनभरि कैयौँ काम गर्छ, तर पनि त्यो कारणले कतै जनशक्ति बढी कतै जनशक्ति कम छ, जनशक्तिको पर्याप्तता छैन, पर्याप्त जनशक्ति नहुनु एउटा। अर्को चाहिँ जनशक्ति भएर मात्रै हुँदैन, कम्प्युटर चाहिन्छ, हरेक गतिविधि गर्नका लागि भौतिक स्रोत साधन चाहिन्छ। त्यसैले स्रोत साधनको कमको न्यूनता नहुनु भनेर नलेख्नु होला फेरि, किनभने स्रोत साधन नहुनु भनेको त छैन भनेको, यस्ता खालका शब्दहरू जाँचमा लेख्नु हुँदैन। पर्याप्त जनशक्ति नहुनु भनेको जनशक्ति नहुनु भन्ने लेख्ने होइन फेरि, किनभने जनशक्ति त छ नि त, जनशक्ति नभइकन त अफिसै स्थापना हुँदैन, तर पर्याप्त छैन। त्यस्तै स्रोत साधन पनि छ तर न्यून छ, जति चाहियो त्यति चाहिँ छैन। अनि पुरस्कार प्रणाली प्रभावकारी छैन, पुरस्कार अथवा दण्ड प्रणाली पनि भन्छौँ, दण्ड प्रणाली प्रभावकारी छैन। काम गर्ने र नगर्नेको बिचमा विभेद छैन। दिनभरि घाम ताप्ने कर्मचारी र दिनभरि काम गरिराख्ने कर्मचारीले पाउने तलब बराबर छ, न कसैलाई दण्ड छ न कसैलाई पुरस्कार छ। त्यसैले कर्मचारीको मोटिभेसन उत्प्रेरणा कमजोर छ। त्यसैले यो हाम्रो व्यावहारिक समस्या हो। अनि जिम्मेवारी पन्छ्याउने प्रवृत्ति छ, जिम्मेवारी पन्छ्याउने प्रवृत्ति छ, बक पासिङ भनेर भन्छौँ। कर्मचारी तन्त्रमा यस्ता खालका समस्याहरू छन्। अनि निर्णय गर्न नचाहने, निर्णय गर्न नचाहने, निर्णय गऱ्यो भने फसिन्छ, नगर्दा केही हुन्न भन्ने खालको मानसिकता छ। त्यसैले हाम्रा यी व्यावहारिक समस्याहरू छन्। यसरी नेपालको सार्वजनिक प्रशासनले सेवा प्रवाह गर्ने सन्दर्भमा नीतिगत, संस्थागत र व्यावहारिक समस्याहरू छन् भनेर यसरी 10 नम्बरको क्वेसन आउन सक्ने सम्भावना बढी हुन्छ। यसरी अलग अलग रूपमा लेख्नुहोला र यसको समाधानका उपायहरू पनि तपाईँले हेर्नुभयो भने, जहाँ पहिला तपाईँले समस्या आइडेन्टिफाई गर्नुभयो भने त्यो कुरालाई उल्टाइदिएपछि त्यसको समाधानको कुराहरू पनि आउँछ। नेपालको सार्वजनिक सेवा प्रवाहमा रहेका कमी कमजोरीहरू औँल्याउँदै त्यो सार्वजनिक सेवा प्रवाहका कमी कमजोरीहरूलाई हटाउनका लागि के कस्ता सुझावहरू दिनुहुन्छ भन्ने 10 नम्बरको प्रश्नमा पहिला समस्याहरू लेखिसकेपछि देहाय बमोजिमका उपायहरू अवलम्बन गर्न जरुरी छ भन्ने लेख्ने, अनि त्यसपछि प्रश्न नम्बर 1 नीतिगत सुझावहरू भनेर लेख्ने। त्यसमा अघि हामीले भनेका नीतिहरूलाई स्पष्ट बनाउने, नीतिहरू पारदर्शी बनाउने, नीतिमा जवाबदेहिता किटान गर्ने, नीतिहरू नबाजिने गराउने, एकीकृत नीतिहरू बनाउने इत्यादि कुराहरू लेख्न सक्नुहुन्छ। त्यस्तै संस्थागत सुझावहरू भनेर भन्यो भने संस्थाहरू गाउँ स्तरसम्म पुर्याउने, नबाजिने गरी संस्था बनाउने, पर्याप्त जनशक्ति पुर्याउने। अघि जे कुरा लेख्यो त्यसैलाई अब नहुनु भनेको थियो, अब गर्ने भन्नु पर्यो। फरक चाहिँ त्यति हो। जस्तो व्यावहारिक उपायहरू भनेर भने जनशक्तिको पर्याप्त व्यवस्था गर्ने भन्ने अब सुझाव हुन्छ। त्यस्तै स्रोत साधनहरूको प्रभावकारी व्यवस्था गर्ने भन्नु पर्यो। अनि दण्ड प्रणाली अथवा पुरस्कार प्रणालीको प्रभावकारी कार्यान्वयन गर्ने, अनि जिम्मेवारी पन्छाउने प्रवृत्तिलाई हटाउने, त्यस्तै निर्णय गर्न नचाहने प्रवृत्तिको अन्त्य गर्ने। यसरी तपाईँले कमजोरी पत्ता लगाइसकेपछि त्यो समाधानका उपायहरू पनि त्यहीँभित्र लुकेको हुन्छ, त्यो लुकेको कुरालाई तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै अब सेवा प्रदायक निकायहरू र सेवाग्राहीहरूको भूमिका के कस्तो हुन्छ भन्ने हाम्रो आजको अन्तिम प्रश्नमा हामी छलफल गरौँ। पहिला सेवा प्रवाह गर्ने सन्दर्भमा दुईटा पक्षहरूको संलग्नता हुन्छ, एउटा सेवा प्रदायक र अर्को हुन्छ सेवाग्राही। सेवा प्रदायक भनेको अघि हामीले भने जस्तो सरकार, संस्थान, एजेन्सी, निजी क्षेत्र, सामुदायिक समुदाय र सार्वजनिक निजी साझेदारी। यसरी यी विभिन्न प्रकारका सेवा प्रदायकहरू छन्। कुन कुन हो सेवा प्रदायक भन्ने प्रश्न पनि आउन सक्छ। त्यसैले यो हो हाम्रा सेवा प्रदायकहरू। अब यो सेवा प्रदायकको भूमिका के हुन्छ भन्ने एउटा प्रश्न र अधिकारहरू के हुन्छ भन्ने अर्को प्रश्न, अनि सेवाग्राहीको भूमिका के हुन्छ भन्ने एउटा प्रश्न र अधिकारहरू के हुन्छ भन्ने अर्को प्रश्न। यसरी सेवा प्रदायक र सेवाग्राहीको भूमिका र अधिकारको कुरा चर्चा गरौँ। सबभन्दा पहिला सेवा प्रदायकहरूको भूमिका के हुन्छ अथवा सेवा प्रदायकको कर्तव्य के हो भन्दा गुणस्तरीय सेवा प्रदान गर्ने, गुणस्तरीय सेवा प्रदान गर्ने, अनि जति पनि सेवाग्राहीहरू आउँछन् तिनलाई सम्मानपूर्वक व्यवहार गर्ने, सम्मानपूर्वक व्यवहार गर्ने, अनि त्यस्तै न्यून लागतमा सेवा दिने, अनि त्यस्तै अर्को जनसहभागिता गराउने, जनसहभागिता गराउने, अनि निर्णयमा पारदर्शिता गर्ने, पारदर्शिता कायम गर्ने।
अनि त्यस्तै सेवाग्राहीहरूले खोजेको कुरा चाहिँ दिने भनेको सूचनाको उनीहरूलाई सूचना दिने, सार्वजनिक सूचनाहरू दिने। अनि त्यस्तै उनीहरूलाई लाइनको व्यवस्थापन गरिदिने, टोकन प्रणाली लिने हो कि अथवा क्यू सिस्टमलाई कसरी म्यानेज गर्ने हो, लाइन व्यवस्थापन गर्ने। यी सबै कामहरू भूमिकाहरू कसको हुन्छ त? सेवा प्रदायक हुन्छ। यति मात्रै सीमित हुँदैन। उदाहरणको लागि मैले यति लेखेको छु, यहाँ अरू पनि तपाईँहरू एउटा जिल्ला प्रशासनमा गइसकेपछि तपाईँलाई के लाग्छ, कस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ नागरिकता लिन जाँदा, हो त्यही कुराहरू यहाँनिर लेख्ने हो। अब सेवाग्राहीको तर्फबाट हेर्ने हो भने सेवाग्राहीको त अधिकार हो र उसले आफ्नो अधिकारप्रति सजग हुनु पर्यो। सबभन्दा पहिला सेवाग्राही कस्तो हुनु पर्यो? आफ्नो अधिकारप्रति सजग हुनु पर्यो एउटा। अर्को के हुनु पर्यो त भन्दा उचित व्यवहार गर्नु पर्यो। कर्मचारीले गएर थर्काउने हप्काउने होइन, सम्मानपूर्वक व्यवहार गर्नु पर्यो, सेवाग्राहीको पनि दायित्व हो। त्यस्तै अर्को नागरिक बडापत्र, सेवा बडापत्र भनेर भन्छौँ, त्यो बडापत्र बमोजिम काम गर्नु पर्यो, बमोजिम गर्ने। बडापत्रमा 2 दिन लाग्ने 3 दिन लाग्ने भनेको छ भने 2-3 दिन कुर्नु पर्यो, आजको आजै चाहियो भनेर टेबल थर्काउने काम चाहिँ गर्नु भएन। अनि त्यो बडापत्र पढेर मात्रै जानु पर्यो। अनि कागजातहरू सबै के गर्नु पर्छ? पेस गर्नु पर्यो, समयमै पेस गर्नु पर्यो, पेस गर्ने। त्यस्तै सेवाग्राहीले राजनीतिक दबाब दिन चाहिँ भएन, अनावश्यक दबाब दिने, नहुने कामलाई पनि हुने भन्ने खालको त्यस्तो गतिविधिहरू गर्न भएन। अनि त्यहाँको क्यू व्यवस्था छ, लाइन व्यवस्था छ भने लाइनमा बस्नु पर्यो। अनि फिडब्याक दिनु पर्यो, तपाईँको यो भयो यो भएन भनेर। हरेक कार्यालयमा अहिले चाहिँ गुनासो सुनवाई पेटिकाहरू राखिएको हुन्छ, त्यहाँ सूचना अधिकारी पनि हुन्छ। त्यसैले त्यहाँ गएर तपाईँको यो राम्रो छ यो राम्रो छैन, यसलाई सुधार्नुहोस् है भनेर फिडब्याक पनि दिनु पर्यो। अनि त्यसपछि मात्रै सार्वजनिक सेवा प्रवाह सुध्रिन्छ। त्यसैले सेवा प्रदायकको भूमिका र सेवाग्राहीको भूमिका इक्जाममा धेरै आउने प्रश्न छ, यसलाई यसरी हेर्नुहोला। र साथीहरू, म अन्तिममा तपाईँहरूलाई अब नेपाल सरकारले अहिले गर्दै आएका केही कार्यक्रमहरूको बारेमा छोटकरीमा जानकारी दिन्छु। त्यो पनि इक्जामिनेसन अफ पोइन्ट भ्यूले बडा महत्त्वपूर्ण छ। जस्तो नेपाल सरकारले सेवा प्रवाहमा गरेका नयाँ तरिकाहरू अथवा पद्धतिहरू, तरिका, विधि, कार्यक्रमहरू यसरी कहिलेकाहीँ सोध्न सकिन्छ। जस्तो सेवाग्राही बडापत्र, हरेक कार्यालयमा सेवाग्राही बडापत्र, हरेक कार्यालयमा सेवाग्राही बडापत्र राख्नु नै पर्ने हुन्छ। त्यस्तै घुम्ती सेवा अर्को कार्यक्रम सञ्चालन गरिएको छ। एकीकृत सेवा त्यो पनि सञ्चालन गरिएको छ। त्यस्तै निर्णय प्रक्रियाहरूलाई सरलीकरण गर्ने, निर्णय प्रक्रिया सरलीकरण यो पनि अर्को एउटा कार्यक्रम निर्देशिका नै ल्याइएको छ। त्यस्तै नोडल अधिकृत गुनासो सुनवाई व्यवस्थापन। अनि त्यस्तै हेलो सरकार, जनतासँग प्रधानमन्त्री इत्यादि कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। र साथीहरू, आज हामीले सार्वजनिक सेवा प्रवाहका बेसिक कुराहरूको अध्ययन गरेका छौँ र तपाईँहरूलाई अरू थप विषयमा पनि जानकारी गराउँदै जानेछौँ। आजको कक्षा यति नै गरौँ। बाई।